हेर। हे।
तपाईँ फोटो आउँछ त? ए पढ्नु। गुरुमुखी भक्त भगवान राम स्वयं सासमा म आफै हो। घरमा बाहुन आउनुभयो। अब यहाँ रीतिरिवाज मान्छन् है। अब मेरो सौतनी आमा, दुईवटा आमा एउटा बाउ, यो समाजी बाउ चाहिँ बाहुन बाजे हाम्रो समाजको पूजा लगाउनुहुन्छ। रीतिरिवाज चलन अनुसार म हुँदैन भन्नलाई मैले जान्नुपर्ने हुन्छ। पहिले छोराले नि जान्दैन, बाउ भन्ने समाजी बाउले नि जान्दैन। समाजी बाजे बाहुन बाजे नै हाम्रो एउटै बाजे हो। अब यही जाने यही गरे वेद पुराणहरू है। यो पुरानो वेद पुराण चाहिँ अब यो रामायणको वेद हो है। अब यो चाहिँ बाहुन बाजेले ल्याएर पढ्न थाले हो है। अनि यी हजुर यहाँ यी सौतानी आमा भन्ने कान्छी आमा हो, सौतानी भन्छन् यहाँ है। यो बाले दुईवटा बुढी ल्याए हो। अनि यतापट्टि माला पाउने यहाँ हुनुहुन्छ है। अनि हेर्नुहोस् हजुर हो, गुरुमुखी भक्त भगवान राम म स्वयं सासमा म आफै हो। यी महाभारतको पनि दुईवटा आमा एउटा बाउ थियो। अनि भगवान राम चाहिँ राजाको छोरो हो है। हामी नेपालको पहिलो राजा हो। हामी पृथ्वीवासी नेपाली, हामी इन्सान गोर्खाली। ल तपाईँले प्रेमी जय जय सच्चिदानन्द भन्नु, नमस्कार गर्नु। यहाँ आउँछ फोटोमा। तेरी गुरुलाई पठाउने यो चिठी। यो के कान्छी आमा हो, यो कान्छी आमा। अनि भाग्यवती अतिथि रीतिरिवाजमा मान्ने है, यो भाग्यवती हो है। अब केही दोष छैन मेरो है। अनि यी यता यो माला पाउने आमा, यी पाउने प्रेमी हो, गुरुको चाहिँ भक्त हो है। म पनि भक्त हो, एउटै हो भक्त हामी। मेरो आमा बाउ छ, भगवान् सद्गुरु हुनुहुन्छ। अब यी बाहुन बाजे कति राम्रो हुनुहुन्छ हेर्नु त, उनको केही गल्ती छैन। ज्ञान लिन खोजिरहनुहुन्छ, कुन्जी सुनिरहनुहुन्छ। अलिकति गल्ती भएछ सुनाउने मान्छेको, अनि त्यहाँबाट अनि यो अलिक भड्केर अलि लिनु भएन। अब ज्ञानमा हामी सबैलाई पहिलो सासमै कृपा छ। बाहुन बाजेहरूको केही दोष छैन, कसैको केही दोष छैन। जातभात हामी एउटै हौँ, एउटै बाजेको सन्तान हौँ। अविनाशी हंस सासको चाहिँ श्राद्ध गर्न आउनु भएको छ। म आफै हो बाजे। भगवान् राम गुरुको ज्ञान हो। अनि त्यो भावले म बाजे बोले, त्यो मरेको बाजे त कता खोइ कहाँ हुनुहुन्छ, खरानी नाशवान हो। अनि त्यो भाले यस्तो रीतिरिवाज हाम्रो यो घर हो, मेरो यो चाहिँ वासस्थान हो, यो चाहिँ बस्ने ठाउँ हो। बाहुन बाजेहरू आज श्राद्ध गर्ने रे यहाँ। समाजी बाउले प्रेमी आमा प्रेमी, हे नमस्कार गर्नु हजुर। म प्रेमीज्यू भनेर नमस्कार गर्नु पऱ्यो नि त। ल ल ल मेरो ल ल हजुर नमस्कार भन्नु यहाँ।
कसलाई?
यहाँ भगवान्लाई भन्ने।
हजुर नमस्कार।
ल भगवान्लाई नमस्कार गर्ने। ल ल यो घर कटेरो हजुर। यो वाल्मीकि ऋषिले बनाएको फिल्म न्युज खबर भन्दा त्यो चाहिँ फिल्म हो, यो चाहिँ सत्य गुरुको ज्ञान हो। जिउँदो जाग्दो जीवित प्रेम राउत यो संसारमा हुनुहुन्छ, ज्ञान दिँदै हुनुहुन्छ, यो संसार सृष्टिमा दिँदै हुनुहुन्छ। अविनाशी हंसको म स्वयं उनको नाति हो। म चाहिँ अविनाशी हंस मेरो एउटै बाजे हो, भगवान् रामको एउटै गुरु हो, भगवान् रामको सद्गुरु प्रेम राउत परब्रह्म सृष्टिकर्ता ब्रह्म जिउँदो जाग्दो जीवित म भित्रको भगवान् यस्तो हुनुहुन्छ। अनि यो आमाले चाहिँ एउटा छोरो पाउनु भएको छ, यो कान्छी आमा भनिन्छ। अनि फेरि अब अर्को आमा जेठी आमा मलाई पाउने आमा एउटा बाउ हो। महाभारत फिल्ममा ठ्याक्कै मिलेको। हामी जानु परिवारमा जहाँ सम्भव छ वहीँ ज्ञान हुन्छ भनेर गुरुले भन्नुभएको थियो। सम्भव यहीँ छ यी। अब फेरि अविनाशी हंसको चाहिँ छोरी आउनुभयो, नमस्कार गर्नु। छोरी आउनुभयो, स्वरा त्यहाँ बाहुन बाजे आउनुभयो। अनि बाहुन बाजेले मैले केही पनि भन्न नमिल्ने भएर म आफूले जान्नुपर्ने भएको कारणबाट अनि यहाँ रीतिरिवाज चलन चल्ती नियम कानुन वेद पुराणहरू म राजनीति कुनै पनि मान्दिनँ। उनीहरू सब मान्छन्, संसार र संसार उतातिर लाज हुन्छ भन्छन् है। त्यही भएको कारणबाट गुरुको ज्ञान सत्य छ, एक शब्द पनि फरक छैन। अनि मैले भेदभाव गर्न नहुने, यस्तो गर्न यस्तो गर्नु हुन्छ हुन्न भन्न आफैले जान्नुपर्ने, गुरुको ज्ञानै आफूले जान्ने हो। सद्गुरुनाथ भगवान्नाथ हजुरको कृपा सम्भव छ। यहाँ चाहिँ कान्छी आमा भन्ने चाहिँ समाजी आमा प्रकृति आमाले एउटा छोरो, यतापट्टि माला पाउने आमाले चाहिँ तीन भाइ छोरा एउटा छोरी, हामी पाँच पाण्डव हौँ। त्यही भएको कारणबाट सम्भव यहीँ हो। गाउँको कुना हो यो, लाटा सोझा बुढाबुढी हुन्। समाजले जे गर्यो त्यही गरेको छन्। समाजी सोच भनेको रामायणको सोच हो। भगवान् राम म स्वयं सासमा ज्ञानमा म आफैको गुरु नै बुबा हो, गुरु नै भगवान् कृष्ण जिउँदो जाग्दो जीवित भगवान् सद्गुरु निरङ्कार परब्रह्म सृष्टिकर्ता ब्रह्म अविनाशी हंस मेरो एउटै बाजे हो, उनकै ज्ञान हो। उनको ज्ञान मेरो सद्गुरुले दिनुभयो। म भगवान् राम स्वयं म आफूले ल्याए हो। म चाहिँ गुरुमुखी भक्त भगवान् राम हुँ। सद्गुरु कृष्ण जय जय देश जय पृथ्वी जय सारा सृष्टि भगवान् सद्गुरु।
भगवानको ज्ञान सबै ठाउँमा छ र ज्ञान भइरहेछ, प्रचार भइरहेछ। एकल पुरुष निरञ्जन आनन्दमा प्रचार, एकल प्रचार हो। गुरुले सघाउनुहुन्छ, सास सासमा सघाउनुहुन्छ। मलाई गुरुले कृपा भएको छ। सद्गुरु कृष्ण अविनाशी अंश भगवानको नाति मै हुँ। सद्गुरुको छोरो भगवान् कृष्ण जिउँदो जाग्दो जीवित समाएको महापुरुष हुन् सद्गुरुनाथ।